दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेरिराख्नु भएको छ खुस टेलिभिजन भने म प्रस्तोता शोभाराम ओली उपस्थित भइसकेको छु। सत्यको पक्षमा जनताको आवाजका लागि हामी आवाज उठाउने गरेका हुन्छौँ। तपाईँको दुःख सुखको साथी र दुःख सुखका खबरहरू हामी चाहिँ खुस टेलिभिजनबाट प्रसारण गर्ने गरेका हुन्छौँ। आज पनि हामीले चाहिँ एकदम दुःखद खबरको साथमा उपस्थित भइसकेका छौँ। विगत 40 दिन पहिला हराउनुभएका एकजना रोल्पा नगरपालिका 6 लिबाङ निवासी 42 वर्षीय पिमलाल गौतम शर्मा प्रवास भारत नागपुर महाराष्ट्र रेलवे स्टेशनबाट लापत्ता हुनुभएको हो। लापत्ता भए पश्चात उहाँका आफन्त यति बेला तीव्र गतिमा खोज्ने प्रयास जारी नै छ। उहाँले खोज्नुभयो र खोज्दा खोज्दै नभेटाइसकेपछि जो स्क्रिनमा तपाईँले जो फोटो देखिराख्नु भएको छ, भिडियो देख्नुभएको छ, उही व्यक्ति नै हुनुहुन्छ। खास गरी उहाँको चाहिँ माइन्डले थोरै काम गरेको छैन भन्ने पनि हामी सुनेका छौँ दर्शकवृन्द। त्यसै कारणले हामीले चाहिँ तपाईँलाई यो भिडियो सप्रेसन गर्न गइरहेका छौँ। खास गरी तपाईँले चाहिँ यो जो भिडियोमा तपाईँले हेरिराख्नु भएको छ, यस्तो फोटो कहीँ तपाईँले देख्नुभयो महाराष्ट्रको आसपास, उडिसा लगायत बिहार, युपी, दिल्ली, चण्डीगढ, पन्जाब जहाँ पनि तपाईँले देख्नुहुन्छ, उहाँलाई देखेपछि तुरुन्त पिमलाल गौतम शर्मा रोल्पा हो घर भनेर चाहिँ उहाँले बताउनुहुन्छ भने तुरुन्त खुस टेलिभिजनको आधिकारिक नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। खुस टेलिभिजनको आधिकारिक नम्बर भनेको चाहिँ 86 99 18 12 44, 86 99 18 12 44 भनेर चाहिँ 8699181244। यो खुस टेलिभिजनको आधिकारिक मिडिया हो र सत्यको पक्षमा जनताको आवाज उठाउने मिडिया हो र तपाईँको गाउँ सहरमा घटेका घटनाहरू र यस्तै हराएका व्यक्तिहरूको लागि आवाज उठाउनको लागि र खोज तलास गर्नको लागि हामी चाहिँ तीव्र गतिमा लागिरहेका छौँ। यति बेला हामीले चाहिँ प्रसारण गर्दै गर्दा खुस टेलिभिजन मिडियाबाट सञ्चालक मिडिया प्रवास भारतबाट सञ्चालित छ भने यति बेला हामीले उहाँको खोजी कार्यको लागि गोवा नेपाली टिभीलाई पनि पहल गरेका छौँ र यता जलन्धरबाट हाम्रो चाहिँ खबर तलासलाई पनि पहल गरेका छौँ। भनेपछि जहाँबाट पनि तपाईँले चाहिँ जो स्क्रिनमा देख्नुभएको छ, त्यो स्क्रिनमा देखिएको फोटो र देखिएको व्यक्ति कहीँ देख्नुभयो भने कृपया तुरुन्त खुस टेलिभिजन मिडियालाई सम्पर्क राख्नुहोला र नजिकको पुलिस चौकीमा पनि तपाईँले बुझाउनुहोला। यसको पुलिस रिपोर्टको मिसिल दर्ता भएको छ नागपुर पुलिस स्टेसन सेवाग्राम भन्नेको ठाउँमा, त्यहाँ चाहिँ पुलिस स्टेसन छ, त्यहाँ चाहिँ हामीले चाहिँ यसको मिसिल दर्ता गराएका छौँ लापत्ताको। र गरिसकेपछि त्यहाँ खोज्दै खोज्दा अब कहीँ पनि भेटिएन। नभेटिसकेपछि अब हामी खुस टेलिभिजनबाट हामी चाहिँ धेरै खुस टेलिभिजन समाचार ज्योति सेवाबाट पनि हामी चाहिँ यो समाचारलाई चाहिँ सप्रेसन गरेका थियौँ भने युट्युब खुस टेलिभिजनबाट पनि हामी चाहिँ गरेका थियौँ खुस टेलिभिजन न्युजबाट। अझै पनि कोही पत्ता लागेको छैन र हामी यही मिडियाबाट तपाईँलाई चाहिँ दावा गर्न चाहन्छौँ, यदि तपाईँले चाहिँ उहाँलाई कहीँ भेट्नुभयो र देख्नुभयो भने तुरुन्त आधिकारिक मिडियालाई सम्पर्क गरेर तपाईँले चाहिँ हाम्रो खुस टेलिभिजनको वाट्सएप नम्बरमा सम्पर्क राख्नुहोला। र सम्पर्क राखिसकेपछि तपाईँलाई एउटा सुनौलो अफर पनि के आएको छ भन्दा उहाँका आफन्तहरूले के भन्नुभएको छ भने यदि यही मिडियाबाट र कहीँ यो मिडिया भिडियो हेरेर उहाँले कहीँ भेटाउनु भयो भने हामीले चाहिँ रु 50,000 नेपालीको हामी चाहिँ उपहार दिनेछौँ र फुलमाला सहित र अबिर सहित उहाँलाई चाहिँ सम्मान गरिनेछ भनेर चाहिँ उहाँले गर्नुभएको छ। म यहीँबाट दावा गर्न चाहन्छु दर्शकवृन्द, यदि तपाईँले चाहिँ कहीँ पनि देख्नुभयो र उहाँको यो सक्कल तपाईँले देख्नुभयो भने तपाईँले यो पुरस्कारको विजेता पहिलो नम्बरमा पाउनुहुनेछ भनेर चाहिँ म यही मिडियाबाटै जानकारी गराउन चाहन्छु। तपाईँले एउटा यो भिडियोलाई सानो सेयर र सानो लाइक र सानो कमेन्ट गर्दा कुन ठाउँबाट तपाईँले चाहिँ कमेन्ट गरिराख्नु भएको छ, कुन ठाउँबाट भिडियो हेरिराख्नु भएको छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँको सानो सेयरले गर्दा उहाँको लागि महत्त्वपूर्ण हुने गरेको हुन्छ। त्यसै कारणले तपाईँले चाहिँ सक्नुहुन्छ भने खोजी कार्यमा जारी राख्नुहोस्। यदि सक्नु हुँदैन भने, कहीँ जान सक्नुहुन्न भने भिडियो सेयर गरेर साथ सपोर्ट गरिदिनु होला दर्शकवृन्द। किनभने जो अहिले उहाँलाई घटेको छ यस्तै घटना भोलि तपाईँलाई पनि हुनसक्छ र मलाई पनि हुनसक्छ। त्यसै कारणले तपाईँहरू लगायत आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र प्रवासमा रहनुभएका आम बुद्धिजीवी नागरिक लगायत आम तपाईँका सर्वसाधारण जनताहरू लगायत यहाँ प्रवासमा रहनुभएका राजनीतिक दलका सम्पूर्ण नेतागण र पत्रकार र समाजसेवी जति पनि हुनुहुन्छ, कृपया यो भिडियो सक्दो सेयर गरिदिनु होला। तपाईँको सानो सेयर र सानो लाइकले गर्दा उहाँको परिवारको लागि एकदम खुसी हुनेछ। जस दिनबाट उहाँ चाहिँ हराउनु भएको छ त्यस दिनदेखि उहाँको परिवारको आँसु रोकिएको छैन दर्शकवृन्द। त्यसै कारणले हामी पनि एकदमै दुखित छौँ। हामी यो प्रवास भारतमा मान्छे धेरै हराइरहेका छन्। पहिले पनि हामी चाहिँ दुई तिनजना मान्छे हराएका थिए। तिनजना मान्छे भेटाएर चाहिँ हामी चाहिँ आफन्तको जिम्मा लगाएका पनि थियौँ र खुस टेलिभिजनकै कार्यालय यहीँ पन्जाबमै राखेर चाहिँ हामीले चाहिँ उहाँलाई बुझाउने गरेका थियौँ र गर्दै गर्दा उहाँहरूले पनि हाम्रो चाहिँ व्यक्ति लापत्ता हुनुहुन्छ र जसरी भए पनि यो भिडियो बनाएर खोज्ने पहल गरिदिनु पर्यो भनेर चाहिँ उहाँले भनिसकेपछि उहाँका आफन्त चाहिँ सिपी गौतमजी हुनुहुन्छ, उहाँकै साकै भाइ हुनुहुन्छ। उहाँ चाहिँ लिबाङमा आफ्नै जागिरको सिलसिलामा उहाँ गइसकेपछि यो भिडियो हेर्ने देख्ने बित्तिकै जो व्यक्ति भेटाउनु भए भेटाएर उहाँलाई चाहिँ जिम्मा लगाएका थियौँ। लगाइसकेपछि यो भिडियो उहाँले हेरिसकेपछि हामीलाई पहल गरिदिनु पर्यो, हाम्रो पनि भिडियो बनाइदिनु पर्यो र उहाँलाई खोजी कार्यमा चाहिँ सहयोग गरिदिनु पर्यो भनेर चाहिँ उहाँले चाहिँ जानकारी दिनुभएको थियो। दर्शकवृन्द, तपाईँले यो भिडियो जहाँबाट पनि हेरिराख्नु भएको छ कृपया सक्नुहुन्छ भने खोजीको लागि पहल गरौँ। महाराष्ट्र, नागपुर, मुम्बई, गोवा, त्यसपछि ल्याएर पुना, गुजरात, चण्डीगढ, दिल्ली, आगरा, बिहार, युपी कहीँ पनि तपाईँले यो भिडियो हेरिराख्नु भएको छ र यदि नेपालमा पनि उहाँ पुग्नु भएको छ र यो भिडियो हेरिराख्नु भएको छ भने एकले अर्कालाई सेयर गर्ने प्रयास गरौँ दर्शकवृन्द, किनभने यो भिडियो एकदमै दुःखद लाग्दो खबर छ दर्शकवृन्द। यो भिडियो सुन्दा मलाई एकदमै दुःख लाग्यो र मैले यो भिडियो धेरै दिन पहिला प्रसारण गरेको थिएँ। प्रसारण गरे पनि नभेटिसकेपछि अहिले परिवारबाट के आग्रह आएको छ भने भेटाउनु हुने दर्शक महानुभावहरूले रु 50,000 को इनाम सहित मिडियाबाटै उहाँलाई चाहिँ सम्मान घोषणा, पहिलो सम्मान तपाईँलाई नै पर्नेछ भन्न चाहिँ म आग्रह गर्न चाहन्छु दर्शकवृन्द। त्यसै कारणले जहाँबाट पनि हेर्नुभएको छ भिडियो सक्दो सेयर गर्नुहोला। कहीँ तपाईँले भेटाउनु भयो भने तपाईँको पहिलो पुरस्कार हुनेछ, मानव सेवाको लागि पहिलो पुरस्कार तपाईँको रहनेछ। त्यसै कारणले रु 50,000 रुपियाँको पुरस्कार सहित तपाईँलाई चाहिँ अबिर र फुलमाला सहित सम्मान तपाईँलाई गरिनेछ भन्न चाहन्छु। यो दावाको साथ खुस टेलिभिजन भिडियो हेर्दै राख्नुहोला र भिडियो सक्दो सेयर गर्नुहोला र तपाईँको पुरस्कार भने पहिलो नम्बरमा आउनेछ। यो पुरस्कारको साथसाथमा तपाईँलाई सम्मान पनि हुनेछ र विजेता, पहिलो विजेता तपाईँ नै हुनुहुनेछ। भिडियो सक्दो सेयर गर्नुहोला र खास गरी महाराष्ट्र, गुजरात, त्यसपछि अर्को ठाउँ आएको थियो यता उडिसा भन्ने ठाउँमा कहीँ पनि तपाईँले देख्नुभयो भने तुरुन्त सम्पर्क गरेर हामीलाई साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। स्क्रिनमा दिएको नम्बरमा सम्पर्क राख्नुहोला। यहाँ चाहिँ पिमलाल गौतम शर्मा 42 वर्षको उमेरको हुनुहुन्छ र हामीले सुन्नेमा आएको छ उहाँको चाहिँ अलिकता दिमागमा केही डिप्रेसन भएको जस्तो चाहिँ हामी चाहिँ महसुस गरेका छौँ। उहाँले चाहिँ भन्नुभएको छ डिप्रेसन भयो जस्तो छ। हामी चाहिँ हस्पिटल लगेका थियौँ र हस्पिटल लगिसकेपछि अब हामी चाहिँ नेपाल लगेर जाने भन्ने क्रममा नेपाल लगेर उहाँका आफन्त चाहिँ नेपालमा जानुभयो। नेपालमा गइसकेपछि नागपुर रेलवे स्टेसनमा उहाँका आफन्त चाहिँ टोयलेट गएको अवस्थामा आउँदाखेरि उहाँ चाहिँ भेट्नु भएन। नभेटिएपछि एकदमै त्रास पर्यो। त्रास परिसकेपछि त्यहीँबाट खोज्दै खोज्दै गर्दा अहिलेसम्म उहाँ चाहिँ नभेटिसकेपछि यो भिडियो तपाईँहरू माझ पुर्याउन गइरहेका छौँ। दर्शकवृन्द, भिडियो सक्दो सेयर गर्नुहोला। तपाईँको पुरस्कार विजेता 50,000 रुपियाँ नेपाली पैसा चाहिँ तपाईँले चाहिँ पाउनुहुनेछ र फुलमाला र अबिर सहित तपाईँले सम्मान गरिनेछ। दर्शकवृन्द, यो हामी चाहिँ खुस टेलिभिजन मिडियाकै यो ब्यानरबाट हामी चाहिँ यो तपाईँलाई दावा गर्न गइरहेका छौँ। उहाँका आफन्त धेरै पीडित हुनुहुन्छ र उहाँका आफन्तको चाहिँ आँसु आजैसम्म रोकिएको छैन दर्शकवृन्द। त्यो भएको कारणले कहीँ पनि देख्नुभयो भने तुरुन्त सम्पर्क गर्नुहोला। जो यहाँ स्क्रिनमा देखिरहनु भएको छ यहीँ हुनुहुन्छ हराउनु भएको व्यक्ति। आज झन्डै कार्तिकको 4 गते हराउनु भएको हो भने आज मङ्सिरको झन्डै आज 12 गते गइसक्यो, 12-13 गते गइसक्यो र भनेपछि कति दिन भयो भन्ने विषयमा तपाईँले आफै मूल्याङ्कन गर्नुहुनेछ। 40 दिनभन्दा ओभर भइसक्यो र भेट्नु भएको छैन। उहाँ भेटिसकेपछि उहाँका आफन्तको लागि महत्त्वपूर्ण हुने गरेको हुन्छ। भनेपछि दर्शकवृन्द, तपाईँले चाहिँ अहिलेसम्म यो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। के महत्त्वपूर्ण जानकारी छ भने यदि उहाँलाई भेटाउनु भयो तपाईँले भने रु 50,000 को इनाम सहित र तपाईँलाई चाहिँ सम्मान सहित हामीले चाहिँ तपाईँलाई चाहिँ फुलमाला र अबिर सहित हामीले सम्मान गर्नेछौँ भन्न चाहन्छु। पहिलो व्यक्ति तपाईँले भेटाउनु भयो भने तपाईँ नै हुनुहुनेछ।